टिका चाहिँ अहिले कार्यक्रम अलिक शीतल कता छ? क्लास 1 2 3 को बच्चाहरू 1 र 2 को मात्रै बस्ने है, 1 र 2 3 को मात्रै बस्ने, अरू उभिने। ल आउनुहोस्, क्लास 1 2 3 को बस्ने त्यहाँ कुर्सीमा, अरू उभिने भयो। अब 10 बोइज हेर्नुहोस्, अब एकैछिन तपाईँहरू ढुक्क हुनुहोस्, घाम लाग्दैन। मलाई पनि यहाँ उभिएर बोल्न मन लाग्दैन, त्यहीँ बस्नुहोस्। कति जाति हुन्छ यहाँ बस्न? अब तपाईँ म पनि यहीँ बस्नु, अहिले नाटक हेर्ने बेलामा यहाँ बस्नुहोस्, आउनुहोस्, ल यहाँ बस्नुहोस् है, घाम लाग्दैन, ढुक्क हुनुहोस्। मान्छेहरू तराईमा नाटक घाममा उभिएर हेर्छ, एकैछिन गाह्रो हुन्छ त तपाईँहरूलाई? मलाई गाह्रो भइरहेछ। ल, एक विद्यालय तपाईँहरूको विद्यालयको नाम हो कि होइन? मैले यहाँ आउनुभन्दा अगाडि तपाईँहरूको बारेमा सुनेको जम्मा जम्मी 5वटा कुराहरू पहिला भन्छु। एक, मध्य नेपाल नगरपालिकामा सबैभन्दा हल्ला नगर्ने, सबैभन्दा असल र सबैभन्दा अनुशासित विद्यार्थीहरू यो विद्यालयमा पढ्छन्। हो? हो भने मात्रै ताली बजाउनुहोस् त। दुई, यहाँ पढ्ने कोही पनि विद्यार्थी भाइ बहिनीहरू कुनै पनि कार्यक्रम गर्दा दायाँ बायाँ फर्कने, पछाडि फर्कने, खुसखुस कुरा गर्ने, नाक कोट्याउने, कान चिलाउने, अरूलाई चलाउने, हातले मुख छोप्ने, यस्तो काम कसैले गर्दैनन्। गर्छन्? गर्दैनन्। त्यसो भए ताली ठोकौँ। तीन, यहाँ पढ्ने कोही पनि विद्यार्थी भाइ बहिनीहरू चुरोट खाँदैनन्, सुर्ती खाँदैनन्, गुड्खा खाँदैनन्, जाँड रक्सीको त नाम पनि लिँदैनन्। अब मैले सुनेको कुरा है यो, हो कि होइन? हो। अनि मैले सुनेको चौथो कुरा, तपाईँहरूको हेड सर झुट बोल्नुहुन्छ कि हुन्न? हुन्न? उहाँले अस्ति 4:56 जाँदा मलाई के भन्नुभयो भने, हेर्नुहोस्, हाम्रो विद्यार्थी भाइ बहिनीहरूले आफ्नो घरमा आफ्नो बुवा आमा, घर परिवारका अरू सदस्यहरूलाई चुरोट खानु हुँदैन, सुर्ती खानु हुँदैन, जाँड रक्सी खानु हुँदैन। यो खायो भने धनको नष्ट हुन्छ, इज्जतको नाश हुन्छ, पैसा खर्च हुने नै भयो, स्वास्थ्यमा नकारात्मक असर गर्छ। हुँदा हुँदा हामीलाई रोग लागेर हाम्रो अल्पायुमा मृत्यु हुन्छ भनेर आफ्नो बुवा आमा अरू अभिभावकहरूलाई सम्झाएर घरमा पनि खाना दिँदैनन् भनेर सरले भन्नुभएको थियो। कुरा सही हो? बाफ्रे, सरले भनेको त सही हो कि तपाईँले घरमा भन्ने गरेको हो कि होइन? बाबा, ल एकचोटि तपाईँहरूले तपाईँहरूकै लागि ताली बजाउनुहोस् त। अनि अर्को सरले भनेको कुरा होइन, मैले यो सोती पसलतिर तपाईँहरूको बारेमा मैले सुनेको, हामी सप्तधारा माविमा जाँदैछौँ भनेर भन्यौँ। कहाँ रे भन्यो एकजना मान्छेले, सप्तधारा माविमा भनेर भने मैले सप्तधारामै जान लागेको भनेको हो, सप्तधारा माध्यमिक विद्यालयमा जान लागेको भन्ने बित्तिकै ल ल आइहाल्नुहोस्, यहाँ बसिहाल्नुहोस् भन्नुभयो। किन रहेछ भनेको भित्रबाट फेरि एक कप चिया पकाएर ल्याएर ल यो चिया खाइहाल्नुहोस् त भन्नुभयो। किन रहेछ भनेको सप्तधारा माध्यमिक विद्यालयका विद्यार्थीहरू बडो ज्ञानी छन्, उहाँले गफ दिन थाल्नुभयो। त्यहाँको विद्यार्थी हेर्नुहोस्, तिनीहरूको कुरा गरी साध्य नै छैन। तिनीहरू त जङ्क फुड जिन्दगानी खाँदैनन्, यो चाउचाउ बिस्कुट चक्लेट के के यो कुरमुरे सुरमुरे खायो भने स्वास्थ्य बिग्रिन्छ, रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आउँछ, स्मरण शक्ति कमजोर हुन्छ, पढेको कुरा पनि राम्रोसँग सम्झिन्न, शारीरिक मात्रै नभएर मानसिक विकास पनि कमजोर हुन्छ भनेर त्यहाँको विद्यार्थीहरूले हेर्नुहोस् चाउचाउ बिस्कुट चक्लेट कुरकुरे सुरकुरे यस्ता केही कुराहरू पनि खाँदैनन् भनेर एकजना मान्छेले भन्नुभएको थियो सोती पसलमा। अर्को सप्तधारा स्कुल भन्ने छ र यहाँ भनेपछि यही स्कुललाई होला है। आहा, एकचोटि तपाईँहरूले तपाईँहरूका लागि ताली बजाउनुहोस् त। अनि तपाईँहरू के खानुहुन्छ त दिउँसोमा? के खानुहुन्छ खाजा? हजुर, के खानुहुन्छ? चाउलो हो। अनि 9-10 को विद्यार्थी मकै भट्ट त्यो घरबाट बनाएर ल्याउनुहुन्छ। कति राम्रो बानी, अरूलाई पनि यस्तै सिकाउन पर्यो क्या तपाईँहरूले है। अब रह्यो यति राम्रो विद्यालयमा आइसके पछाडि एउटा काम त मैले गर्नै पर्यो। एउटा काम त मध्य नेपाल नगरपालिकाको आयोजनामा हामी एउटा सडक नाटक यहाँ प्रस्तुत गर्दैछौँ, धूम्रपान, मद्यपान र लागु पदार्थ दुर्व्यसन विरुद्धको सडक नाटक। र अर्को काम के गर्न पर्यो भने यति राम्रो अब हाम्रो भिडियो पनि खिच्ने भएको हुनाले यो प्रश्न सोध्ने जरि तपाईँहरू धेरै चडाकचुरुक नगर्नु होला है। यो भिडियो किन फेरि कसको पहिला हात उठाएको छ भनेर पनि यो खिचिया छ है। सुरु गरौँ प्रश्न कि सुरु नगरौँ? पहिलो प्रश्न, एउटा गाउँ खाने कथा। सानो चट्ट टाउको छ लामा घारे जिउ। सुन्नुहोस् है, सानो चट्ट टाउको छ लामा घारे जिउ, मोटो कहिल्यै हुँदैन, खान्छ सधैँ घिउ, के हो? गाउँ खाने कथा। सानो चट्ट टाउको छ लामा घारे जिउ, मोटो कहिल्यै हुँदैन, खान्छ सधैँ घिउ, के हो? आउँछ बाबु? हात मात्रै उठाउनु भने हो, तर पनि ठिक छ, ल आउनुहोस्। मदानी, उत्तर सही हो, 10,000 पैसा। प्रश्न के थियो? सानो चट्ट टाउको छ लामो घारे जिउ, मोटो कहिल्यै हुँदैन, खान्छ सधैँ घिउ। अब दोस्रो प्रश्न, 10,000 पैसाको भाइले उठाउन पाउनुहुन्न, अरू जसले जान्नुहुन्छ उहाँले हात उठाउनु होला। केराको बोटको फेददेखि, सुन्नुहोस् है ध्यान दिएर, केराको बोटको फेददेखि पात पलाउने ठाउँसम्मको खम्बा जस्तो भागलाई के भनिन्छ? थाम। सही जवाफ। ल अगाडि आउनुहोस् है, 10,000 पैसा अगाडि आउनुहोस्। थाम अथवा थम्बा भनिन्छ। अब तेस्रो प्रश्न, तेस्रो, गुन्द्री सबैले देख्नु भएको छ? गुन्द्री बुनेको देख्नु भएको छ? गुन्द्री बुन्दा प्रयोग गरिने, ध्यान दिएर सुन्नुहोस् है, गुन्द्री बुन्दा प्रयोग गरिने प्वालै प्वाल भएको चेप्टो आकारको काठको सामग्रीलाई के भनिन्छ? हताश यो बहिनी, ल आउनुहोस्। 10-10 हजार पैसा यहाँहरू तिनजनालाई। 10,000 पैसा भनेको कति रुपियाँ हो? 100 रुपियाँ है।
ओके। प्रशंसा घिमिरे कति क्लासमा पढ्ने? 9। ल बधाई छ। रञ्जित घरती कति क्लास? 10। ओके, बधाई छ भाइ। यो 10,000 पैसा भनेको यो यसो सम्झना स्वरूप मात्रै है। सपना घिमिरे। हस्, यहाँहरू सबैलाई यहाँहरूको बारेमा एउटा कुरा के पनि थाहा भयो भने तपाईँहरू आइक्यूमा अर्थात् सामान्य ज्ञानमा पनि दखल राख्नुहुन्छ। समग्रमा यो ठाउँलाई के भन्छ? जिता।